नेपाल सरकारसँग 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौतामा के भनेको थियो भने संविधान सभाबाट यसलाई निराकरण गर्ने, चाहे चुरेभार प्रदेश होस् चाहे चाहिँ मधेस प्रदेश होस्, गणतन्त्रको नाउँमा यो संविधान जारीको नाउँमा जनताले के पाए? संघीयता चाहिन्छ चाहिँदैन, हिन्दू राज्य चाहिन्छ चाहिँदैन, धर्मनिरपेक्ष कि धर्म सापेक्ष भनेको त जन्म सङ्ग्रह गर्नु तागत छ यो ठुला पार्टीका नेताहरूलाई, काङ्ग्रेस एमाले माओवादीलाई तागत छ, गफ लाएर हुन्छ। धर्म संस्कृति बचाऊ, देशको नेपालको अस्तित्व बचाऊ भन्दा के गलत हो र? देश जोगाउनुपर्छ भन्ने मान्छे जबै आम नेपालीहरूले चाहिँ साथ दिनुपर्छ। खबरदार, अब तिमीहरूले जे पाए त्यही नगर है, अब हामी जनताको पक्षबाट भुइँ मान्छेको पक्षमा अब उभिँदैछौँ भनेर हिजो जनयुद्ध 12 वर्ष गरेको जनयुद्धको अहिले परिणाम यही हो त, काङ्ग्रेसले गरेको यही हो त। अहिले नेपाली जनतालाई नेपालको अर्थतन्त्र, नेपालको चाहिँ सारा अवस्था, यी अवस्थामा यही गुज्रिनु पर्ने हो र? त्यही उपेन्द्र यादवलाई चाहिँ हामी चाहिँ महान नेता भनेर भाषण गर्न सक्दिनँ भनेर मैले राजीनामा दिएँ। काङ्ग्रेसमा पनि बद्री न्यौपाने बिक्ने मान्छे हो, नेवी सङ्घबाटै आएको मान्छे, माओवादीको प्रचण्डसँग पनि बिक्ने मान्छे हो। आज केपी ओली प्रधानमन्त्री धुलीखेल जाँदा 13 किलोमिटर 14 कि 15 किलोमिटर जाँदाखेरि हेलिकप्टर लिएर जानुपर्ने किन? त्यो बाटो बिग्रियो भनेर होइन। दुर्गा प्रसाईले म यो संविधान मान्दिनँ भन्नुमा र उनीहरूले यो पनि ठिक छैन भन्नुमा कुरो उही त हो नि, कामी काले र काले कामी भने जस्तो होइन र।
प्रतिगमन हो भनिरहेछ।
प्रष्ट बोलेर प्रष्ट अगाडि बढ्न सक्ने त सायद अरू त छैन। दुर्गा प्रसाईले उठाएका एजेन्डा, राष्ट्रको लागि उठाएका, नागरिकको लागि उठाएका कुराहरू जुन विषय छ त्यो कुरो ठिक छ भन्ने लाग्यो। भोलिको भविष्यमा के हुन्छ, उहाँले के गर्नुहुन्छ त्यो कुरो त अहिले भविष्य कसले निर्धारण गर्छ र?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राष्ट्र राष्ट्रियता नागरिक बचाउ महाअभियानका अभियन्ता, योभन्दा अगाडि चुरे भावर राष्ट्रिय एकता पार्टी नेपालका नेता अध्यक्ष पूर्व मन्त्री बद्रीप्रसाद न्यौपाने हामीसँग हुनुहुन्छ। बद्रीजी, स्वागत छ।
धन्यवाद।
तपाईँसँग चिनजान भेटघाट अन्तरङ्ग कुराकानी मेरो लामै समयदेखि हो। तपाईँसँग व्यक्तिगत रूपमा चिनजान होइन, तर यसरी संवाद गर्ने पहिलो समय हामीलाई जुरेको छ।
एकदमै एकदमै हो, एकदमै
र तपाईँसँग संवाद गर्दै गर्दा तपाईँले अहिले राष्ट्र राष्ट्रियता नागरिक धर्म संस्कृति बचाउ महाअभियानमा सहभागी हुनुभएको छ। दुर्गा प्रसाईसँग तपाईँ टाइअप हुनुभएको छ।
हो।
एउटा पार्टी, स्थापित पार्टी, एउटा राजनीतिज्ञ पूर्व मन्त्री समेत भइसकेको मान्छे पार्टी लगेर अभियानमा मिसाउनु भयो। अरूले अभियान लगेर पार्टी बनाउँछन्, तपाईँ पार्टी लगेर अभियानमा मिसाउँदै हुनुहुन्छ। यो तपाईँको राजनीतिक सुझबुझको कमी हो कि होइन, अहिलेको आवश्यकता यही हो? तपाईँले गरेको के हो बताउनुहोस् त, किन तपाईँ दुर्गा प्रसाईसँग जानुभयो?
यस्तो हो, हामी जब देशमा 63-64 सालतिर चाहिँ जब तराई आगो बल्यो नि, एउटा साम्प्रदायिक लडाइँ भयो नि, त्यहाँ कोही बोल्ने अवस्था थिएन। जस्तो उपेन्द्र महतोले चाहिँ को जनअधिकारी फोरमले त्यहाँ चलायो नि, उपेन्द्र यादव महतो होइन, यादवले जसरी त्यहाँ चलायो, चलाइसकेपछि हामी सबै नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबैजना मौनै बसिरहेको थिए।
उपेन्द्र यादव।
जब उनले एक मधेस एक प्रदेश भनेर चाहिँ पहाडिया अनुहार र टोपी लगाएका मान्छेलाई जसरी उसले खेद्न र चाहिँ आक्रमण गर्न थाल्यो नि, त्यसपछि एउटा सङ्गठन चाहिँ बसेर आफ्नो अस्तित्व हिमाल पहाड तराई जो बसे नेपाली हाम्रो नेपाल हो भनेर जुन किसिमले चाहिँ हामी सङ्गठित भएर चुरेभार प्रदेश एकता समाज गठन भयो, त्यसपछि उनीहरूको विरुद्धमा हामीले प्रतिकार गऱ्यौँ र देश हामी सबैको साझा हो, चाहे मधेसी मुल्क हुन्, चाहे पहाडी मुल्क हुन्, थारू हुन्, जनजाति हुन्, सबै हामी चाहिँ बस्नुपर्छ, हाम्रो नेपाल भूभोग हो भनेर हामीले त्यहाँ गऱ्यौँ। त्यतिखेर पनि यस्तो अवस्था थियो कि देशमा चाहिँ तराई चाहिँ एक किसिमको चाहिँ आक्रान्त र साम्प्रदायिक दङ्गल भइरहेको बेलामा, एकले अर्कालाई आक्रमण गरिरहेको बेलामा त्यतिखेर पनि सुझबुझका साथ चुरेभार त्यहाँ गठन गरेर हामीले हिमालमा बसे पनि, पहाडमा बसे पनि, तराईमा बसे पनि सबै नेपाली हौँ, हामी सद्भाव कायम गर्नुपर्छ भनेर जुन जुन चुरेभारले एउटा आन्दोलन गर्यो, त्यो आन्दोलनले चाहिँ तराईमा एउटा एक किसिमको एउटा नेपाली अस्तित्व, राष्ट्रियता, अखण्डता, स्वाभिमान सबै किसिमको जोगाउने काम गर्यो। तर लडाइँ हुँदै गयो, लडाइँ हुँदै गर्दाखेरि चाहिँ उहाँहरूबाट चाहिँ आक्रमण भयो फोरमबाट चाहिँ, तर हामीले चाहिँ प्रतिरक्षा गऱ्यौँ र त्यसमा हाम्रा धेरै शहीद पनि भए र नेपाल सरकारले हामीसँग पनि 3 बुँदे, 5 बुँदे, 9 बुँदे सम्झौता गरेर एउटा ल्यान्डिङ संविधान सभाबाट चाहिँ यो चाहिँ ल्यान्ड गर्नुपर्छ। हामीले चुरेभार प्रदेश चाहिन्छ भने उनीहरूले मधेस प्रदेश चाहिन्छ भनेर भने, त्यही विषयमा चाहिँ धेरै किसिमको द्वन्द्व र चाहिँ हामीले चाहिँ एउटा आइरन गेट जस्तो काम गरेर काम गरिरहौँ र त्यो लडाइँ हुँदै गर्दा नेपाल सरकारले चाहिँ चुरेभार पनि एउटा शक्ति हो भनेर 3 बुँदे पनि सम्झौता गर्यो, त्यसपछि 5 बुँदे गर्यो, त्यसपछि 9 बुँदे गर्यो, त्यसपछि फोरौँसम्म पनि गर्यो र संविधान चाहिँ सभाको जुन 64को संविधान सभा सबै जाने भनेर एउटा सहमति भएर आएको अवस्थामा त्यतिखेर पनि यो मुलुकलाई चाहिँ हामीले राष्ट्रलाई चाहिँ हामीले एउटा सद्भाव कायम गरेर चाहिँ यो चाहिँ साम्प्रदायिक दङ्गा होइन भनेर चाहिँ अन्तिम अवस्थामा पर्दा पनि चुरेभारले एउटा लडेकै हो होइन।
होइन, लडेको राम्रो त्यो इतिहास छ। तपाईँहरूले क्षेत्रीय
तर अहिले तपाईँले मलाई सोधिरहेको प्रश्नमा त्यतिखेर पनि राष्ट्रलाई आवश्यक परे बेलामा हामीले जुन किसिमले गऱ्यौँ र अब अहिले पनि हामीले हेरिरह्यौँ, हामीले चाहिँ के बुझ्यौँ भनेदेखि यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, त्यसपछि नागरिक बचाउ अभियान भनेर चाहिँ हेऱ्यौँ, झन्डै 18 महिना हेऱ्यौँ। हेर्दै जाँदाखेरि दुर्गा प्रसाईले वास्तवमा एउटा चाहिँ के अरे चाहिँ आफ्नो चाहिँ सम्बन्ध लिनलाई हस्पिटलको एउटा सम्बन्ध लिनलाई के अरे नाटक मञ्चन गरे हो कि अगाडि के गरिरहेको हो कि भन्ने कुरा हामीलाई लागिरहेको थियो। र जस्तो गत मङ्सिर 7 गते एउटा एक किसिमको टेलरिङ देखाए, त्यसपछि के हो उहाँले नपाएकै कारणले चाहिँ यो आन्दोलन गरिरहेको हो कि वास्तवमा सर्वहारा जनता र राष्ट्र र धर्म संस्कृति जोगाउने मान्छे हो कि होइन भनेर 18 महिनासम्म हामीले वाच गरेर हेरिरह्यौँ। तर सम्मानित सर्वोच्च अदालतले पनि उहाँलाई सम्बोधन दिइसकेपछि पनि तर उहाँको अभियान रोकेन। तर उहाँको एउटा कुरा के छ भने राष्ट्र रहनुपर्छ, भुइँका मान्छेलाई जोगाउनुपर्छ र यसमा चाहिँ धर्म संस्कृति पनि जोगाउनुपर्छ। देश टाट पल्टाए यी दलले 34 वर्षसम्म गरेको कुरालाई के भनेर चाहिँ अहिलेका चाहिँ एमालेका अध्यक्ष हुन्, चाहे चाहिँ काङ्ग्रेसका हुन्, चाहे चाहिँ माओवादीका हुन्, यिनीहरूले यत्रो गर्दाखेरि पनि यो देश जोगाउन सकेनन्। वास्तवमा धर्म संस्कृति पनि रहेन, राष्ट्र पनि नरहने भयो। लाखौँ लाख युवा विदेश गएका छन्, लाखौँ के अरे हजारौँ त्यहाँ बाक्सामा बसेका छन्। यी कुरामा चाहिँ त्यसो सहकारी, मिटर ब्याजी, ब्याङ्किङको चाहिँ जुन किसिमको चाहिँ अवस्था छ र एउटा सीमित केही शक्तिले चाहिँ यो देश चलाइरहेछ र त्यसमा चाहिँ करप्सन भएको छ भनेर उहाँले आवाज उठाइरहँदाखेरि हामीले नजिकबाट हेरिरहेको थियौँ। तर वास्तवमा दुर्गा प्रसाईले लिएको एजेन्डाहरू ठिकै रहेछ भन्ने हाम्रो सिङ्गो साथीहरूसँग उहाँले चाहिँ पटक पटक, आज मात्रै होइन कि हिजो मात्रै होइन कि पटक पटक हामीसँग सम्पर्क समन्वय गरिरहनु भएको थियो। हामीले हेर्दै थियौँ अब के हो, बिचैमा पानीको फोका जस्तो उड्ने हो कि के हो भन्ने लागिरहेको थियो। तर पनि उहाँको चाहिँ मेडिकलको चाहिँ के अरे हस्पिटलको सम्बन्ध पाइसकिसकेपछि पनि र उहाँले जुन किसिमको चाहिँ आवाज बुलन्द गर्नुभयो राष्ट्रको लागि, चाहे यो सबै तस्करहरूले गरे, देश खोक्रो बनाए, सारा नेपालीहरू बिजोग छ, अर्थतन्त्र डुबिया छ, भ्रष्टाचारमा लिप्त छन् भनेर उहाँले बोलिरहँदा बोलिरहँदाखेरि हामीले के लाग्यो भनेदेखि चाहिँ वास्तवमा दुर्गा प्रसाईले पनि यो उठाएका एजेन्डा सही रहेछन् भनेर हामीले हाम्रो पार्टीभित्र हाम्रो निर्वाचन आयोगमा चुरेवार जिउँ त त्युँ छ, दर्दै छ, सबै चिज छ, हाम्रो खारिज पनि भएको छैन र पहिलेको चुरेभारको शक्ति चाहिँ अब यतातिर मिसाउनु पर्छ कि भनेर उहाँले धेरैचोटि आह्वान गरिसकेपछि हामीले हिजो चाहिँ हाम्रो काठमाडौँ उपत्यकाभित्र रहेका पार्टीका पदाधिकारी, केन्द्रीय सदस्यहरू, जनवर्गीय सङ्गठनसहित हिजो दलबल होइन त्यहाँ धेरै दलबल त मैले अब आफैले के प्रशंसा गर्नु, तर पनि राम्रै मान्छे हाम्रो काठमाडौँ उपत्यकाका काभ्रेदेखि केही साथीहरू सबैजना हामी त्यहाँ उपस्थित हौँ।
होइन, ठुलो दलबलसहित तपाईँ त्यहाँ सहभागी हुनुभयो कार्यक्रममा, तपाईँलाई देखियो होइन, त्यहाँ उपस्थित हुनुभयो, देखियो, त्यो सञ्चार माध्यमहरूमा पनि आए, फुटेजहरू हेर्न सकिन्छ, देखिएको छ कि। तर मैले खालि तपाईँसँग सोधेको किन दुर्गा प्रसाईसँग मिल्नुभयो, किन जानुभयो भन्ने कुरा प्रश्न होइन। तर अभियानबाट राजनीतिक समस्या समाधानका निम्ति अभियानहरूबाट राजनीतिक दलहरू खुले, तर यहाँ चाहिँ राजनीतिक दल अभियानमा समाहित भयो, यो अलि अनौठो भयो नि नेपालमा भन्ने खालको मैले तपाईँलाई जिज्ञासा राखेँ।
त्यो यस्तो हो, हामी पहिला पनि चुरे भाबर प्रदेश एकता समाज हो, हामी पनि अभियानै थियौँ त्यतिखेर। 64को चाहिँ अनि पछि 64को निर्वाचनमा जाँदा संविधान सभाको निर्वाचन जाँदाखेरि नेपाल सरकारसँग 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौतामा के भनेको थियो भने संविधान सभाबाट यसलाई निराकरण गर्ने, चाहे चुरेभार प्रदेश होस्, चाहे चाहिँ मधेस प्रदेश होस्, जे जे कतिवटा प्रदेश बनाउनुपर्छ भन्ने किसिमको संविधान सभामा जाने कुरा भएर चाहिँ नेपाल सरकारसँग सम्झौता भइसकेपछि हामीले पार्टी दर्ता गऱ्यौँ।
पछि पार्टी बनाउनु भयो नि त तपाईँहरूले।
हाम्रो पनि पहिले त अभियानै हो, चुरे भाबर प्रदेश एकता समाज, त्यसका अध्यक्ष केशव मैनाली थिए, वरिष्ठ उपाध्यक्ष बाबु थापा थिए, त्यसपछि म थिएँ, यसरी गयो। तर वास्तवमा संविधान सभाबाट नै यो निराकरण गर्ने भनेर नेपाल सरकारसँग हाम्रो 3चोटि सम्झौता हुँदाखेरि चाहिँ ल संविधान सभामै हामी जान्छौँ भनेर हामीले जुन जुन सहमति गऱ्यौँ त्यही अनुसार संविधान सभाबाट चाहिँ गऱ्यौँ। र पछि हामीले चुरेबार प्रदेश भनेको थियौँ, उनीहरूले एक मधेस एक प्रदेश भनेको थियो 21 जिल्ला, त्यो पनि भएन, हाम्रा कुरा पनि लागू भएन, संविधान सभा अनुसार अगाडि बढ्यो। त्यतिखेरको अवस्थामा हामी एउटा अभियानै थियो, अभियानबाट सुरु भएको। तर तपाईँले सोधेको कुरा चाहिँ के भने चुरेभार पार्टी चाहिँ पार्टी भइसक्यो अभियानमा किन गयो भन्दाखेरि एउटा चाहिँ जस्तो एउटा औँला मात्रै देखाएर हुँदैन, मुठी बनायो भने एउटा शक्ति हुन्छ नि। आज दुर्गा प्रसाईले उठाएका कुराहरू नेपाली जनताको, भुइँ मान्छेको, वर्ग सर्वहारा वर्गको कुरा, राष्ट्रको कुरा, धर्म संस्कृतिको कुरा, हाम्रो नेपालको सुहाउँदो सबै चिजको कुरा उहाँले उठाइरहेको हुनाले हिजो तराईमा एक किसिमको त्यस्तो वितरणा, त्यस्तो अवस्था हुँदा हामी चुरेबारले त्यहाँनिर गऱ्यौँ। र अहिले चाहिँ के छ भने सिङ्गो राष्ट्रको लागि आज पार्टीका 34 वर्ष शासन गरेका मान्छेको अवस्थाले र अहिलेको नेपालको जर्जर अवस्थामा र प्रत्येक दिन के अरे चाहिँ वर्षमा 10-20 जना चाहिँ आत्महत्या गरेर हिँड्ने, सटर खाली हुने, विदेशी जाने, हाम्रो आर्थिक स्थिति जर्जर हुने र नेताहरू सबै चाहिँ आफ्नो वरिपरिका साथीभाइलाई बोकेर हिँडेर चाहिँ देशको चिन्ता नलिएको हुनाले उनले त्यो विषयमा उठाए र निर्धक्कका साथ काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीको विरुद्धमा पनि एक किसिमको मोर्चा र जनताको मन छुने काम उहाँले गरिरहेको हुनाले हामीले पनि किन साथ नदिने, हामी पनि साथ दिन्छौँ भनेर हामीले लाग्यो।
ठिक छ, तपाईँले साथ दिनुभयो, ठिक छ बद्रीजी, यो साथ दिनुभयो, ठिक छ। अभियान दुर्गा प्रसाईले कतिपय जनताका जनजीविकाका सवालहरू, धर्म संस्कृतिका सवालहरू, राजनीतिक दलले विभिन्न चरणमा गरेका अत्याचारपूर्ण अन्यायपूर्ण कामहरूको विरुद्धमा उनले आवाज उठाएका छन्। त्यो कुरा स्वाभाविक हो, त्यसले जनताको मन छोएको छ। सामाजिक सञ्जाललाई हेर्दा पनि त्यो देखिन्छ, दुर्गा प्रसाईका अभियानमा चलेका आन्दोलन हेर्दा पनि त्यो देखिन्छ, दुर्गा प्रसाईकालाई लगाम लगाउन नसकेका अहिलेका शासकहरूको स्थिति हेर्दाखेरि पनि त्यो देखिन्छ।
हो, यस
त्यसमा कुनै प्रश्न भएन।
भएन।
तर दुर्गा प्रसाईका केही विवादास्पद प्रश्नहरू छन्, जस्तो उनी म यो संविधान मान्दिनँ भन्छन्। दुर्गा प्रसाईले यो घोषणा गरेका छन्, यो संविधान मान्दिनँ, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ आदि इत्यादि दुर्गा प्रसाईका अहिलेका एजेन्डाहरू हुन्। राज संस्था भन्नुहुन्थ्यो अलिक चर्कै स्वरमा, आजभोलि अलिक कम भएको छ त्यो, तर उहाँ यस्ता कुराहरू पनि गर्नुहुन्छ र यो संविधान मान्दिनँ भन्ने उहाँ संविधानको खिलाफमा हुनुहुन्छ।
हो।
अब चुरेभावर राष्ट्रिय एकता पार्टी, तपाईँ व्यक्ति मात्रै होइन, तपाईँसँग एउटा सिङ्गो सङ्गठन पार्टीको अस्तित्व नै अहिले यो अभियानमा जोडिएको छ। के यो तपाईँहरूको निष्कर्ष हो, यो संविधानले अब धान्दैन, संविधान नमान्ने ठाउँमा तपाईँहरू पनि पुग्नु भयो?
ज्योतिजी, म एउटा कुरा भनौँ, यो सरकार चाहिँ अहिलेको जुन काङ्ग्रेस र एमालेको सरकार गठन भएको छ नि, त्यतिखेर उहाँहरू मिलेर चाहिँ यतापट्टि सरकार प्रचण्ड प्रधानमन्त्री हुँदै हेर्दाखेरि एमाले पनि त्यही थियो होइन, काङ्ग्रेस त बाहिर थियो। तर यी दुईवटा दल मिल्नुपर्ने कारण यो संविधानलाई संशोधन गर्छौँ भनेर भनेको छ, याद छ, हेका छ नि हजुरलाई।
हो,
यो संविधानबाट संशोधन गरिएन भने ठिक छैन भनेको छ। के के बुँदामा छ भने उहाँले सार्वजनिक गर्नु भएको छैन। यो अहिले जारी भएको संविधान त्रुटिपूर्ण छ, यसलाई संशोधन गर्नुपर्छ भनेर दुईवटा दल मिले होइन।
गरेको छैन।
र अहिले दुर्गा प्रसाईले यो संविधानमा चाहिँ संविधान सभाबाट संविधानलाई म मान्दिनँ भन्ने कारण र दुई दलले चाहिँ संशोधन गर्नुपर्छ भन्ने कारण के हो र? सुन्नुहोस् है, तपाईँलाई मैले भन्दैछु, दुईवटा दलले यो संविधानलाई संशोधन गरिन्छ भनेर 7 कति 5 बुँदी कति एजेन्डा 7 बुँदीमा लेखेको छ नि, यो संविधान त्रुटिपूर्ण छ भनेर त दुईवटा अहिलेका चाहिँ सत्ताधारी भन्यो काङ्ग्रेस र एमाले लार्जेस्ट पार्टीले माने नि, त्यो त लेखेको छ नि 7 बुँदेमा।
सात बुँदे भनिएको छ, सार्वजनिक छैन।
भनेपछि उहाँहरू जसले संविधान बनाएर जो गर्यो त्यो पनि त्रुटिपूर्ण छ भनेर स्वीकार्य हो नि। र दुर्गा प्रसाईको अभियानमा चाहिँ यो चाहिँ ठिक छैन, मान्दिनँ भनेर ठिकै हो नि, यसमा कुनै दुविधा छैन।
अब यो एक खालको यो संविधान नमान्ने, धर्मनिरपेक्षता नमान्ने, सङ्घीयता नमान्ने कुराले मुलुकलाई शान्ति र स्थायित्व देला त अरू राजनीतिक मुठभेडतर्फ लाने कुरा हो यो भन्छन् नि त्यो मान्छेहरू।
मूल होइन, यस्तो हुन्छ भने अहिलेसम्म संविधान 2072 सालमा जारी भएपछि अहिले 81 सालसम्म चाहिँ यो संविधानले दिएका प्रदत्त अधिकार मध्येमा के लागू भएको छ नि त?
यो प्रतिगमन हो भन्ने बुझाइ छ माओवादीहरूको। फेरि राजनीतिक सङ्घर्ष, राजनीतिक द्वन्द्वतर्फ मुलुक जाने हो कि भन्ने चिन्ता छ मान्छेहरूको।
माओवादीको पार्टीको चाहिँ हिजो के अरे 12 वर्ष जनयुद्ध गरेर आएको माओवादीले 17,000 मारेर लिएर आएर क्रान्ति गर्छु भने माओवादीले सबैभन्दा सत्ता बसेर प्रचण्डले के गरे त? गणतन्त्रको नाउँमा, यो संविधान जारीको नाउँमा जनताले के पाए? लाखौँ लाखौँ लाख चाहिँ लाखौँ लाख अहिले पनि एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टमा हजारौँ हजार चाहिँ एउटा चाहिँ भेला के अरे आमसभा जस्तो गरी बाहिर गइरहेछन्, लास आइरहेछ, जनताले पाए के त?
क्षेत्रीय जातीय राज्य दिँदै हिँडेका थिए उनी।
त्यसैको लागि जनयुद्ध थियो? थिएन नि। आज यी पार्टीले 34 वर्षसम्म शासन गरिसकेपछि, चाहे म पनि थिएँ, म पनि कुनै बेला मन्त्री थिएँ होला, थिएँ नि, तर के भयो आमूल जनताले के पाए त? आज यही हो। आज चाहिँ प्रेम आचार्य जस्तो आत्महत्या गर्नुपर्ने, धेरै मान्छे चाहिँ छतबाट लड्नुपर्ने, माधव कुमार नेपालको चाहिँ पूर्व प्रधानमन्त्रीको भाइ नै छतबाट लडेका छन्, अरू छन्, कति उद्योगपति छन्, चितवनमा हेर्नुहोस्। र अहिले परिवर्तन के भएको छ? संविधान जारी भइसकेपछि अहिलेको देशको अवस्था के छ? यो दलतन्त्र जस्तो चाहिँ एउटा दलीय सिन्डिकेट त हो नि। जनताले के पाए त?
बद्रीजी ठिक
मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँलाई मैले प्रश्न गरेँ, अहिले यो संविधानले गरेका के अरे जारी भइसकेपछि गरेका कुराहरूमा नेपाली जनता चाहिँ सर्वहारा निमुखा जनताले पाए के परिवर्तन के भयो त?
छ, प्रश्नहरू छन्, जनताको जनजीविकाको सवालमा प्रश्नहरू छन्। महँगी, भ्रष्टाचार, अशिक्षा, बेरोजगारी, यही त हो अहिलेको कुशासन।
अनि यदि यो संविधानलाई मान्छु भनेर किन भन्नुहोस्? दुर्गा प्रसादले भने राइट छ त।
संविधान समस्या, यो संविधान समस्या हो कि नेता समस्या हुन्?
यो संविधान कस्तो छ भने यो संविधानमा एउटा ट्रक चाहिँ बनाउनलाई चाहिँ टाटा सुमोको चक्का राख्ने, अर्कोको चाहिँ स्टेरिङ राख्ने, अर्कोको बडी राख्ने, अरूको समावेशी नाउँमा चाहिँ जुन किसिमले गरेको छ, जनताले यो संविधान जारी भएपछि आफूलाई अपनत्व यो संविधान भनेर कसैले भनेको छ?
बद्रीजी ठ्याक्कै यहाँ रोकेर नि, तपाईँलाई यहाँ रोकेर, यो संविधान समस्या हो कि नेता समस्या हुन्? मान्छेले संविधान अर्को आयो नेता यिनै आयो भने अर्थ के भन्ने पनि छ नि त।
संविधान पनि जुन होइन, सुन्नु न, धर्मनिरपेक्ष कि सापेक्ष भनेर काहीँ संविधान कुनै जनताले भोटिङ राइट गरे हो र?
त्यो त जबरजस्ती लादिएको हो, जनताले दिएको सुझावै अहिले काउन्सिलमा थुपारेर राखेको छ,
सातजना नेता बसेर लेखे होइन। 80% हिन्दू भएको देशमा चाहिँ धर्मनिरपेक्ष भनेर हिजो हिन्दू राज्य हुँदाखेरि चाहिँ कुनै चाहिँ मुस्लिम, बौद्धिस्ट चाहे चाहिँ क्रिस्चियन कसैलाई केही गरेको थियो र? 80% नेपाली हिन्दू राज्य भएको ठाउँमा पनि 7 जनाको कोठरीमा बसेर धर्मनिरपेक्ष लेखे, कसले लेखे? यी नेताले लेखे होइनन्। तपाईँले भन्नु समस्या नेता हो कि संविधान भन्नुभयो नि। संविधानमा लेखेका कुरा कुनै किसिमको चाहिँ यस्तो पनि संसारमा हुन्छ? नेताको आफ्नो खुसीले लेखेर एउटा कालकोठरीमा बसेर एउटा गोप्य ठाउँमा बसेर धर्मनिरपेक्ष लेख्दैन, जनताको जनमत चाहिँदैन, कसैलाई सोधेको छ? परापूर्व कालदेखि हाम्रो हिन्दू संस्कृति भएको, मुस्लिम भएको, बौद्धिस्ट भएको, सबै भएको, सबैमा थियो, तर लेखे। सुन्नुहोस्, अहिले संविधान जारी भइसकेपछि 2072 साल असोज 3 गते जारी भइसकेपछि यो संविधानले दिएका प्रतिबद्धतामा खुसी नेपाली जनता छन्? छन्। यो अहिले संघीयता भन्ने 7वटा प्रदेश बनाएको खुसी छन्? भोटिङ भोलि लो जन्म सङ्ग्रह गरौँ त। संघीयता चाहिन्छ चाहिँदैन, हिन्दू राज्य चाहिन्छ चाहिँदैन, धर्मनिरपेक्ष कि धर्म सापेक्ष भनेको त जन्म सङ्ग्रह गरौँ। तागत छ यो ठुला पार्टीका नेताहरूलाई, काङ्ग्रेस एमाले माओवादीलाई तागत छ, गफ लाएर हुन्छ? तागत छ भने जन्म सङ्ग्रह गरौँ। जनता सबैभन्दा सार्वभौम भनेपछि हिन्दू राज्य हुने कि निरपेक्ष हुने भनेर तागत छ? यो संविधान ठिक छ कि छैन भनेर चाहिँ जन्मसङ्ग्रह तागत छ। अनि आज चाहिँ यी दलहरूले जुन ठुला ठुला दलहरूले गरेका जुन काम कारबाही जुन चाहिँ अहिले काण्डै काण्ड छ नि, अब यी काण्डहरूको कुरामा चाहिँ के जनता खुसी छन् त? बुझिया छैनन् सबैले। त्यस कारणले दुर्गा प्रसाईले लिएका राखेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाऊ, ए जनता बचाऊ, देश बचाऊ, संस्कृति बचाऊ, हाम्रो परापूर्वकालदेखि बसेको नेपालको पौराणिक चाहिँ एउटा छुट्टै किसिमको पहिचान छ भनेर उनले उठाउँदा के गलत भयो र? उनले के भनेको छ भने 20 लाख भन्दा लाई गरौँ, के अरे सहकारीले पीडित भए, नेताहरूले सबै चाहिँ के अरे सम्पत्ति चाहिँ करप्सन गरे, यो ठिक भएन, लुकाए भनिरहेछन्।
विदेश लगेर लुकाए आदि इत्यादि भनिरहेछन् दुर्गा प्रसाई।
ए जनता चाहिँ साधारण जनतालाई बचाऊ, छुट गर, राष्ट्र बचाऊ, धर्म संस्कृति बचाऊ, देशको नेपालको अस्तित्व बचाऊ भन्दा के गलत हो र?
ठिक छ बद्रीजी, यो राम्रो कुरा हो, तर यसो भनेर आउने अभियन्ताहरू, यसो भनेर आउने राजनीतिक दलहरूले पटक पटक नेपाली जनतालाई, नेपाल राष्ट्रलाई धोका दिएका छन्। दुर्गा प्रसाईलाई विश्वास गर्नुपर्ने आधार के त? उनी आफैमाथि अनेकौँ अरबौँको करिब 1000 करोडको ऋणको चङ्गुलमा छन् उनी भनिएको छ,
त्यो मैले सोधेँ, तपाईँले भने प्रश्न ठ्याक्कै मैले सोधेँ।
होइन? उनी विभिन्न विदेशी शक्ति केन्द्रहरूसँग टाइअप छ उनको भन्ने कुरा पनि, जसले नेपालको अहितका निम्ति काम गरेका छन् त्यस्ताहरूसँग उनको टाइअप छ भन्ने कुरा पनि छ।
त्यो चाहिँ मैले अब कहाँ होइन मैले के भने अब दुर्गा प्रसाईको कहाँ कहाँ कनेक्सन छ मैले खोज्ने कुरो पनि भएन।
अब यी कुराहरूको प्रष्टीकरण चाहिँदैन।
तर दुर्गा प्रसाईले लिएका एजेन्डा र भुइँ मान्छे र राष्ट्रको विषयमा जुन किसिमको ल्याएका छन् त्यो विषयमा सीमित मान्छेले सीमित दलले यो राष्ट्रलाई चाहिँ ध्वस्त बनाए। नेपाली जनताहरू एकदमै निमुखा भए, निमुखा गरिब जनताहरू दिन प्रतिदिन आत्महत्या गर्न थाले, देशको अर्थतन्त्र गयो। यसलाई चाहिँ कसरी सम्हाल्ने भनेर भन्ने कुरामा त्यो मैले बुझेँ होइन, हामीले हिजो पनि बुझेका छौँ। भोलि अब दुर्गा प्रसाईको चाहिँ कहाँ कहाँ कनेक्टर छ, के छ, कसले चलाएको छ त्यो मलाई थाहा छैन। तर दुर्गा प्रसाईले उठाएका कुरा गत मङ्सिर 7 गते आएका जनता र मैले धेरै ठाउँ बुझेको कुरा हुँदा राष्ट्रलाई चाहिँ अहिले वास्तवमा जोगाउन सक्ने एउटा त लिडर चाहिँ चाहिन्छ। अभियन्ता ऊ भए भोलि पार्टी बन्ला नबन्ला के होला त्यो थाहा छैन। तर हामीले पनि के बुझ्यौँ भने जब जब त्यो तराईमा एउटा देशको सङ्कट परेको थियो त्यतिखेर नै हामीले साथ दिएका थियौँ। अहिले सिङ्गो देशमा भएको हुनाले एउटा अभियन्ता दुर्गा प्रसाई पार्टी त होइन नि, त्यहाँ हामी पार्टी त गरेर जोडिया होइन, उसो त पार्टी होइन। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ, नागरिक बचाउ, देश बचाउ, राष्ट्र बचाउ, धर्म संस्कृति बचाउ भन्ने स्लोगन छ नि, त्यो स्लोगनलाई हेरेर हाम्रो पार्टीभित्र पनि सबैसँग सल्लाह गरेर के गर्दा हुन्छ भने होइन, यो त देश त हाम्रो कसैले अङ्ग्रेजले पनि गुलाम गर्न नसके एउटा वीर गोर्खालीको नेपाली देश र पृथ्वीनारायण शाहले एकीकरण गरेको देश र यो चाहिँ हामी चाहिँ 80% भन्दा माथि रहेको हिन्दू राज्य, हिन्दू धर्म मान्नेहरूलाई चाहिँ लिएका एजेन्डालाई हाम्रो एजेन्डा मिल्छ भनेर हामी सिङ्गो पार्टीसँग सल्लाह गरेर अनि हामी चाहिँ हिजो चाहिँ उहाँकै निवासमा अब यहाँ उपत्यका भएका मात्रै, उपत्यका भनेको 3 जिल्लामा भएका मात्रै पदाधिकारी केन्द्रीय सदस्यहरू हामी त्यहाँ गयौँ र त्यसको अभियानलाई चाहिँ हामीले साथ र एकताबद्ध गऱ्यौँ। र अब तपाईँलाई म भनौँ असोज 3 गते, असोज 3 गते आउने असोज 3 गते सर्लाहीको लालबन्दीमा चाहिँ एउटा चाहिँ यही राष्ट्र, राष्ट्रियता, धर्म संस्कृति तथा नागरिक बचाउ अभियानको एउटा सभा हुँदैछ। त्यो सभाको चाहिँ अब कमान्ड चाहिँ मैले गर्दैछु। हाम्रो सिङ्गो चुरेभारका सबै चुरेभार भने कस्तो भन्दाखेरि चाहिँ त्यहाँ भएका सबै यो चाहिँ राष्ट्रलाई माया गर्ने र यो टोपी बचाउने, हिजो हामी नाकाबन्दीमा लडेको मान्छे, हिजो त्यहाँ जम्मै चाहिँ लडेको मान्छे, देश जोगाउनुपर्छ भन्ने मान्छे जबै आम नेपालीहरूले चाहिँ साथ दिनुपर्छ र यो अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले त्यहाँ कार्यक्रम उहाँहरूले पहिले फिक्स गर्नुभएको छ। अब म हिजो आइसकेपछि मैले चाहिँ त्यहाँ चाहिँ एउटा भव्य सभ्य र यो राष्ट्रको लागि राष्ट्रियता, राष्ट्र, धर्म, नागरिक जो मान्छे आत्महत्या गर्न गइरहेको छ तिनीहरू जोगाउने, सहकारी पीडित, मिटर पीडित, के के पीडित सारा चाहिँ यो अर्थतन्त्रको विषयमा चाहिँ त्यहाँ कुरा गर्ने भएको हुनाले, सभा हुने भएको हुनाले त्यहाँ चाहिँ मेरै जिल्लामा राखेको छ। र मलाई चाहिँ हिजो त्यहाँ भइसकेपछि ल ठिक छ अब हामी लाग्छौँ भनेर लाग्नलाई तयारी गरे हो।
तपाईँ अब त्यहाँ यो अभियानमा जोडिएर मिसनमा लागिसक्नुभयो, अभियानमा आन्दोलनमा समाहित भइसक्नुभयो।
लागिसक्यो।
अब 3 गतेको असोज 3 गतेको कमान्ड सम्हालिसक्नुभयो तपाईँले।
हो हुन्छ।
लालबन्दीमा कार्यक्रम हुन्छ, त्यो कस्तो कार्यक्रम हुन्छ बताउनुहोस्।
कार्यक्रम के हुन्छ भने अब नेपाली जनताले त्यहाँनिर जो पीडित छन्, जो राष्ट्रको लागि माया गर्छन्, जसले माया गर्छन् नि, अहिलेको अवस्था जर्जर अवस्था, पीडित मान्छे आत्महत्या गर्ने, घरबास छोडेर हिँडेका, ब्याङ्किङबाट लुटिएका, दुनियाँ चाहिँ भएको मिटर ब्याजी के के सबै छ नि, त्यसमा पनि सबैभन्दा सार्वभौम राष्ट्र हुन्छ। राष्ट्र रह्यो भने सबै चिज हुन्छ। त्यसका लागि खबरदारी सभा हो त्यो। खबरदार, अब तिमीहरूले जे पाए त्यही नगर है, अब हामी जनताको पक्षबाट, भुइँ मान्छेको पक्षमा अब उभिँदैछौँ भनेर दुर्गा प्रसाई त्यहाँका चाहिँ संयोजक त्यहाँ आउने, हामी आउने र त्यहाँ चाहिँ एउटा सभा गर्ने भन्ने कुरो भएको छ। त्यो सभाको लागि मैले तयारी गर्छु त्यति।
ठिक छ बद्रीजी, यो तयारी गर्नुहोस्, तपाईँ लाग्नु भएको छ, सत्कर्ममा तपाईँलाई सफलता मिलोस्, हाम्रो शुभकामना नै छ। तर एउटा कुरा, दुर्गा प्रसाईमाथिका प्रश्न जुन मैले भने नि, मैले दुर्गालाई सोधेँ पनि भन्नुभयो, त्यसमा तपाईँले जोडिनु भएन। 1000 करोडभन्दा माथिको लोन बोकेको मान्छे जसले लोन फिर्ता गरेन, उसले राष्ट्रको स्वाभिमान फिर्ता गर्छ भन्ने कसरी मान्नु भन्ने प्रश्न छ।
होइन मैले सोधेँ तपाईँले अहिले त्यो मैले अलि भुलिछु। मैले दुर्गा प्रसाईलाई के भने दुर्गा प्रसाईलाई मैले के सोधेँ भने अहिलेको चाहिँ अभियानका संयोजक उहाँ त अब हामी जोड्यौँ नि त, अब मभन्दा 5 वर्ष जेठो हुनुहुन्छ होइन, दाइ नै भन्छु।
दुर्गा प्रसाईमाथि यस्तो कटु आलोचना छ क्या?
उहाँले एक किसिमको पोहोर मङ्सिरदेखि एउटा अभियान चलाइरहनु भयो, एउटा निहालिरहु। र मैले सोधेँ तपाईँको यो 700 करोड कि कतिको विषयमा के हो त? ब्याङ्कमा तपाईँलाई चाहिँ ब्याङ्कको पैसा तिर्न नसकेर यो अभियान चलाएको, हस्पिटलको चाहिँ सम्बन्ध नभएर अभियान चलाएको भन्दा ब्याङ्कमा मैले आउँदो पुससम्म मेरो ब्याज स्याज सबै तिरिसकेको छु।
त्यो उहाँको निजी कुरा हो हुन त, तर पनि अब प्रश्न आएको हुनाले, उहाँ सार्वजनिक व्यक्ति भएको हुनाले मैले जिज्ञासा राखेको।
होइन, तपाईँले सोधिहाल्नुभयो, मैले भने मैले सोधेँ, मैले तपाईँको यो चाहिँ ब्याङ्कले चाहिँ ब्याङ्कको लिएको ऋण नतिरेर दुनियाँ गरेर तपाईँको एउटा आरोप छ, अर्को आरोप तपाईँको चाहिँ एउटा हस्पिटललाई सम्बन्ध नभएर आन्दोलन गरेको छ भन्ने कुरा के भन्दा अब सम्बन्ध दिने सम्मानित सर्वोच्च अदालतले सम्बन्धन दियो, त्यो त च्याप्टरै क्लोज भयो, त्यसपछि उहाँ अगाडि बढ्नुभयो। र मैले सोधेँ के भन्दाखेरि चाहिँ वास्तवमा तपाईँले लिएका ऋणको विषयमा नतिर्न ब्याङ्कसँग तपाईँलाई जुन आम पब्लिकले भनेको छ के हो त दाइ भनेर सोद्धा मैले आगामी पुससम्म मैले मेरो ब्याज साउ जति ब्याज तिर्नुपर्ने साउै त तिरे होइन, मेरो क्लियर छ भाइ, दायाँ बायाँ केही छैन, मसँग ब्याङ्क स्टेटमेन्ट छ। ब्याङ्कले चाहिँ यसरी दुर्गा प्रसाईले तिरेको छैन, कुनै पत्रिकाले दिएको छ, कहीँ लेखेको छ, अब फैलायो होला नि, तर म ब्याज क्लियर बुझेर बसेको छु। मेरो एउटा प्रोजेक्टलाई हस्पिटल होस् होटल होस् जहाँ लिएको छ मैले लोन लिएको छु, त्यो लोन चाहिँ ब्याङ्कले मेरो प्रोपर्टी राखेर लिएको छ र त्यो चाहिँ ब्याङ्कले के जान्छ भने ब्याज चाहन्छ, मैले ब्याज तिरेको छु पुससम्म, त्यसमा दायाँ बायाँ केही पनि छैन भन्नेले के के भन्छन् भनेर मलाई उहाँले क्लियर भएर स्टेटमेन्ट देखाउनु भयो। त्यसपछि मैले भने ठिक छ दाइ, त्यसो भए तपाईँले यो कुरा चाहिँ जुन आम पब्लिकले चाहिँ 700 अरब के 700 करोड 7 अरब ल्याएको छ, त्यो बैङ्कको पैसा गरेर नाटक गरे, सम्बन्धले नाटक गरे भनेर हामीले 18 महिना छैन त हेऱ्यौँ, अहिले चाहिँ तपाईँको ब्याङ्कको के हो अवस्था भनेर सोद्धाखेरि क्लियर छ, ब्याज तिर्नु भएको छ।
ठिक छ, उहाँको नितान्त व्यक्तिगत कुरा हो, तर उहाँ सार्वजनिक व्यक्ति भएको हुनाले र देशैको स्वाभिमान फर्काउँछु भन्ने मान्छेको व्यक्तिगत जीवन पनि अलिकति हेर्नुपर्छ भन्ने हिसाबले मैले तपाईँसँग यो जिज्ञासा राखेको।
त्यो कुरा हो। होइन, तपाईँले सोध्नु यो ठिक छ, यो तपाईँले सोध्नु त्यो पनि ठिक छ, होइन ठिक छ, तपाईँले सोध्नुभयो, मैले भनेँ नि त, मैले पनि तपाईँले जस्तै मैले चाहिँ उहाँलाई पनि सोधेँ, सोद्धा उहाँले प्रष्ट यो भन्नुभयो।
ठिक छ बद्रीजी, एउटा नेता हुनुको हिसाबले, पूर्व मन्त्री हुनुको हिसाबले तपाईँको एउटा छुट्टै राजनीतिक व्यक्तित्व पनि छ र सम्बन्धका हिसाबले तपाईँसँग केपी ओलीको पनि राम्रो निकटता छ, चिनजान सम्बन्ध छ, प्रचण्डसँग तपाईँको सम्बन्ध त्यस्तै राम्रो छ, नेपाली काङ्ग्रेसका थुप्रै नेताहरूसँग अझ राम्रो छ, होइन? यी सबै राजनीतिक सम्भावनाहरू तपाईँसँग थिए। यिनै दलहरू, यिनै नेताहरूसँग नजिक बन्दाखेरि पनि तपाईँका राजनीतिक सम्भावनाहरू चाहिँ बलिया थिए, जो मलाई राम्रो जानकारी छ। तर तपाईँ यी कुरा छोडेर दुर्गा प्रसाईतिर अलि अराजनीतिक अभियानतिर लाग्नुभयो क्या। अराजनीतिक भन्ने गलत अर्थ लाग्ला, सामाजिक अभियानतर्फ तपाईँ लाग्नुभयो राजनीतिक कुरा छोडेर। यी सम्भावनाहरू पनि थिए, यदि चुरे भावहरूबाट अलि बृहत खालको पार्टी बनाउँ, निर्वाचनबाटै जितेर आउने पोजिसन पनि बनाउनुपर्छ, 84को समस्या पनि छ साना शक्तिहरू दलहरूलाई, अहिले एउटा खालको वातावरण बनाउँ भन्दाखेरि तपाईँका लागि यी दलहरूमा पनि सम्भावना टाढा थिएनन्। तर तपाईँ किन यतातिर लाग्नुभएको भन्ने कुरा मैले जिज्ञासा गरेँ। तपाईँको राजनीतिक उद्देश्य नै त होला यता पनि।
अहिले तपाईँ होइन, अब तपाईँले एकदमै गम्भीरै प्रश्न सोध्नुभयो होइन। केपी ओलीसँग पनि एकदमै राम्रो र हामीले चुरेभार सिङ्गो 2074 असोज 28 गते सिङ्गो चाहिँ त्यहाँ लगेर समय चाहिँ गऱ्यौँ। तर नेकपा एमाले चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ निर्वाचन आयोगमा चाहिँ समायोजन भयो भनेर चिठी सिटी केही पनि नपठाएपछि चुरेभार अहिले निर्वाचन आयोगमा मौजुदा छ। म एक दुईचोटि तिनचोटि केन्द्रीय सदस्य पनि भएँ। जतिखेर चुनाव 79 चाहिँ उमा हुन लागेको बेलामा उपेन्द्र यादवसँग हामी 12 वर्ष लडाइँ गऱ्यौँ होइन। अब किनभने उसले चाहिँ त्यो तराईमा जुन किसिमको वितण्डा मचाएको थियो पहाडिया एउटा साम्प्रदायिक, त्यसको विरुद्धमा लड्दै लड्दै आउँदाखेरि चुनावमा नेकपा एमाले उपेन्द्र यादवलाई लिएर चुनाव लड्न गयो। त्यही दिन मैले 2 दिनपछि राजीनामा दिएँ। त्यो छ। काङ्ग्रेससँग पनि म पहिला नेविसङ्घको चाहिँ जिल्ला सचिव हुँदै कार्यवाहक अध्यक्ष भएको, काङ्ग्रेस पनि राम्रै छ, प्रचण्डसँग पनि मसँग राम्रै हो। तर अवस्था के छ भने यही अवस्था जति हुन त नेताहरूले के भन्छन् भनेदेखि केपी ओली पनि चाहे प्रचण्ड चाहे चाहिँ शेरबहादुर देउवा पनि एउटा इतिहास बोकेर आएकै मान्छे हुन्, लोकतन्त्रलाई लडेका त हुन्,
लडेका हुन्, आजको यो स्वतन्त्रता प्राप्तिको आन्दोलनमा दुःख गरेकै नेता हुन्।
ल्याएका पनि हुन्, उहाँहरूलाई सम्मानै गर्छु मैले। तर
त्यसको ब्याज कहिलेसम्म खाने भन्ने चाहिँ कुरा भयो।
अहिले देशको अवस्थामा के भयो त? हिजो जनयुद्ध 12 वर्ष गरेको जनयुद्धको अहिले परिणाम यही हो त? काङ्ग्रेसले गरेको यही हो त? अहिले नेपाली जनतालाई नेपालको अर्थतन्त्र, नेपालको चाहिँ सारा अवस्था, यी अवस्थामा यही गुज्रिनु पर्ने हो र, गुज्रिनु पर्ने थियो र? र अहिले संविधान जारी भइसकेपछि संविधानले दिएका प्रदत्त कानुन अनुसारले कार्यान्वयन भयो त? केही भएको छ त?
तपाईँ 601 सांसद बनाएको छ उसमा संविधान सभा उसमा, त्यसपछि अहिले चाहिँ संहिता यो त धान्न नसक्ने अवस्था भयो र अहिले नेताहरूले गरेका कुरा कुनै किसिमको चाहिँ ठिक भएको छ भनेर कुनैले बोलेका छन् त छैनन् नि। तर तपाईँले मलाई भन्नुभयो सम्बन्ध छ, उहाँहरूले चाहिँ माया गर्नु होला।
होइन, यतापट्टिको राजनीतिक सम्भावनालाई किन तपाईँले रोज्नु भएन भन्नु?
मैले हिजो चुरेभारको आन्दोलन गरेर आउँदा पनि म यो देशको चाहिँ सांसद मन्त्री हुन्छु भनेर त्यो चाहिँ ख्वाब लिएर हिँड्या पनि होइन। समय परिस्थिति त्यहाँ बनियो। त्यतिखेर पनि एउटा तराईमा सदियौँदेखि बसेका पहाडिया समुदायको लडाइँ लड्दाखेरि साम्प्रदायिक द्वन्द्व हुँदा लडियो होइन। अब जीवनको अन्तर चाहिँ उसमा जाँदाखेरि पनि यो राष्ट्र चाहिँ माया गर्नुपर्छ। अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा, पृथ्वीनारायण शाहले गरेको यो मुलुकलाई यो चाहिँ जोगिनुपर्छ, यसलाई चाहिँ भएन, यसमा चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरो मेरो अन्तरात्मा। तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य पाउनलाई कति समस्या छ हो नि?
समस्या छैन, अहिले त जो पनि हुन्छ हुन त।
होइन नेकपा एमालेका केन्द्रीय सदस्य यसो न
एमालेमा अलिअलि पैसा भयो भने नेताहरूको एमाले मात्रै नहुनु, राजनीतिक दलमा सांसद मन्त्री हुन ऊ दीपक मनाङ्गीले भनिरहेछन् नि, बिक्री गर्ने मन्त्रालय बेचिदिए उनले 1.5 करोड।
त्यो सांसद हुन यसो न अनि सांसद यसो न सांसद बन्नु मन्त्री बन्नु त्यो एउटा पार्ट, तर सङ्गठनको पार्टीको एउटा केन्द्रीय सदस्य पाउनु चान्चुने कुरो होइन नि। तर म भएँ सुन अनुसार नेकपा एमालेको चाहिँ नेकपा हुँदा पनि भएँ, त्यसपछि पछि पनि भएँ, महाधिवेशनमा मनोनित पनि गरेँ केपी ओलीले होइन।
होइन, अनुशासित पार्टीमा चाहिँ होइन, कठिन कुरा हो, त्यो महत्त्वपूर्ण जिम्मेवारी हो।
तर मैले चुनावको मुखमा राजीनामा दिएर चाहिँ किन उपेन्द्र यादवसँग नेकपा एमाले टाइप गरेर चाहिँ सत्ता के अरे चाहिँ गठबन्धन गरेर त्यही दिन राजीनामा दिए हो नि। दिन्छ कसैले यत्रो नेकपा एमालेको केन्द्रीय सदस्यले राजीनामा दिन्छ त? किनभने मसँग स्वाभिमान थियो। किनभने हिजो चुरे भावर उपेन्द्र यादवले 12 वर्ष चला नाकाबन्दी गर्दा पहाडियालाई त्यहाँ ध्वस्त बनाउन खोज्दाखेरि त्यतिखेर हामीले हाम्रो मङ्गलबहादुर गुरुमाथाले शहीद भएर त्यसरी जो मान्छे त्यही उपेन्द्र यादवलाई चाहिँ हामी चाहिँ महान नेता भनेर भाषण गर्न सक्दिनँ भनेर मैले राजीनामा दिएँ।
मधेसी पहाडीको नारा लाएर उनले उपेन्द्रले त
मेरो नेकपा एमालेसँग असहमति भएर राजीनामा दिए। उहाँहरूले मलाई हटाएन। मैले राजीनामा दिएपछि अर्को बैठकमा चाहिँ बद्री न्यौपानेले चाहिँ यसो भनेर लेखेका थिएँ, त्यो कुरा छोडिदिनुहोस्। काङ्ग्रेसमा पनि बद्री न्यौपाने बिक्ने मान्छे हो, नेवी सङ्घबाटै आएको मान्छे, माओवादीको प्रचण्डसँग पनि बिक्ने मान्छे हो। तर यी 3 दल 4 दलले गरेको अहिलेसम्म चाहिँ संविधान जारी भएपछि 34 वर्ष नहुनु संविधान जारी भएर माओवादी आइसकेपछि अहिले नेपाली जनताले के पाए त? के पाए? के गरे? प्रधानमन्त्री सबै भएको छ नि त। आज यो नेपाल जर्जर अवस्था हुनुपर्ने अवस्था छ, लाखौँ युवाहरू विदेश जानुपर्ने, हजारौँ त्यहाँ चाहिँ बाक्सामा बसिरहेछन्, त्यो साउदीबाट ल्याउन नसक्ने। अनि अर्थतन्त्र यही हो। आज केपी ओली प्रधानमन्त्री धुलीखेल जाँदा 13 किलोमिटर 14 कि 15 किलोमिटर जाँदाखेरि हेलिकप्टर लिएर जानुपर्ने किन? त्यो बाटो बिग्रियो भनेर होइन, अथवा के भनेर गयो? तपाईँ आज मुङलिङको बाटोमा त्यस्तो अवस्था छ, नेताले गरे त। त्यस कारणले उहाँहरूले जे गरेका छन् उहाँहरूलाई सम्मान मैले किन गर्छु भने लोकतन्त्र ल्याउने यताउति गर्ने सबै कुरा त हो, तर राष्ट्रको लागि संविधान जारी भएपछि 47 सालदेखि अहिलेसम्म देशको हिजो तपाईँ 40-45 वर्ष अगाडि नेपालले कोरियालाई चामल पठाउँथ्यो, हेर्नुहोस्, समृद्ध नेपाल थियो, कोरियालाई खाद्यान्न पठाउँथ्यो। अहिले हाम्रो देश कस्तो अवस्था, कोरिया दक्षिण कोरिया कस्तो छ, अहिले नेपाल कस्तो छ? हामीले बुझेको विश्वमा अहिले पनि नेपालको गोर्खाली भने चाहिँ रेप्रेजेन्ट भनेपछि चाहे तपाईँ युकेका भन्नुहोस्, चाहे भारतको चाहिँ ठुलो फोर्समा भन्नुहोस्, नेपालीले गरेका छ। नेपाल त्यस्तो राष्ट्र हो जसले आफै समृद्ध थियो। अहिले के भएको छ? तपाईँलाई सोधेँ मैले, यी नेताले गरेकै हो नि त। यो संविधानले सबैलाई पुर्याएकै छ त। संविधानले जारी भएपछि अहिले त्यही दुईवटा दल, अघि नै मैले भने दुईवटा दलले संविधान संशोधन गर्नुपर्छ भने यो संविधान ठिक छैन भने होइन, त्यो त भनेको हो नि।
भने हो, प्रश्न हो। त्यसैलाई प्रचण्डले प्रतिगमन हो भनिरहेछ।
अनि दुर्गा प्रसाईले म यो संविधान मान्दिनँ भन्नुमा र उनीहरूले यो पनि ठिक छैन भन्नुमा कुरो उयो त हो नि, कामी काले र काले कामी भने जस्तो होइन र। दुर्गा प्रसाईको त मलाई त राइट छ।
ठिक छ, तपाईँको यो तर्क हो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै बद्रीजी, जुन खालको अभियानमा तपाईँ जोडिनुभयो, राजनीतिक पार्टीको एउटा नेतृत्व हुनुहुन्थ्यो, तपाईँ अब फेरि पनि विगतको अभियन्ताबाट उदय हुनुभएको, फेरि पनि अभियन्तै बन्नुभयो, फेरि पनि तपाईँको अर्को उदय होस्, हाम्रो शुभकामना छँदैछ होइन। तर के यो दुर्गा प्रसाईको अभियानको गन्तव्य स्पष्ट छ? लक्ष्य गन्तव्य स्पष्ट छ यो अभियानको?
स्पष्ट छ, त्यो स्पष्ट भएर हामी लाग्यो। मैले बुझेको सम्बन्धमा चाहिँ नेपाली जनताले अहिले जुन चाहना गरेका छन् नि, चाहना छ नि, चाहना जुन किसिमको अहिले लोकतन्त्रको नाममा, संविधान जारी भएको नाममा जे जे गरेका थिए नि, त्यो किसिममा एक किसिमको नेपाली जनताले यो ठिक भएन भनेर चाहिँ हिँडिरहेछन्। र उनले के छ भने व्यक्तिगत स्वार्थ लिएर म चाहिँ अब पार्टी खोल्छु, अहिले नै म यो गर्छु, दुर्गा प्रसाईले चाहिँ म चाहिँ यो सत्ता परिवर्तन गरिहाल्छु यस्तो त्यो भन्ने त छैन। उनले भनेको छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिकलाई बचाऊ है, देश बचाऊ भनेर हिँडिरहेका छन्।
दुर्गा प्रसाईमा नि कुन नेता कुन हैसियतको, कुन अभियन्ता कुन हैसियतको, कुन व्यक्तिको स्थिति के हो भन्ने कार्यकर्ताको, अभियन्ताको, त्यहाँ आएका जोडिएका नेताहरूको मूल्याङ्कन गर्ने, विवेक गर्ने हैसियत योग्यता राख्छन् दुर्गा प्रसाई?
होइन, उनले त अहिलेसम्म त अब म त हिजो मात्रै अब उसमा लाग्यो, हाम्रो पार्टीमा सबै छलफल भएर होइन।
त्यस्तो विवेक राख्छन् दुर्गा प्रसाईले? अनि त्यो शैली हेर्दा नि, एउटा शैली हेर्दा मैले सोधेको।
तर उहाँको अलिकति के छ भने उहाँले पनि जुन किसिमको प्रष्ट कुरा गर्न सक्ने नि नेपालभरिमा, उहाँलाई कसैले के भन्लान्, भङ्जा भन्लान्, के भन्लान्, तर उहाँको जुन कुरो चाहिँ चाहे काङ्ग्रेसको विषयमा, चाहे एमालेको विषयमा, चाहे माओवादीको विषयमा, यी शीर्ष नेताको विषयमा प्रष्ट बोलेर प्रष्ट अगाडि बढ्न सक्ने त सायद अरू त छैन। हुनसक्छ उहाँले आफूले बुझेर सबैभन्दा नजिक केपी ओली प्रचण्डसँग नजिक भएको मान्छे हो नि त, अझ काङ्ग्रेसभन्दा नि बढी नजिक भए त दुर्गा प्रसाई मान्छे नै हो।
नजिक अझ उहाँ त अझ एकदम निकट ओली र प्रचण्डसँग।
ओ तर उहाँले किन यसो भनिरहनु भएको छ र भन्ने कुरा त केही बुझेर भनिरहन्छ। जस्तो ज्योतिजी तपाईँको बारेमा मैले धेरै कुरा बुझिसकेँ, तपाईँ र मेरो खटपट भएपछि तपाईँको बारे त म भन्न सक्छु नि, केही त होला, केही त नभइकन मैले तपाईँलाई कसरी भन्न सक्छु, एउटा कुरा। दोस्रो कुरा के छ भने दुर्गा प्रसाईमा एउटा चाहिँ के छ भनेदेखि आज पनि 5000 देखि 7000 मान्छेलाई रोजगारी दिएको छ, एउटा आफ्नो उ गरेको छ, सर्वोच्च अदालतले दुईमा छैन।
त्यसमा दुई मत भएन, उनी व्यवसायी हुन्, उनलाई अन्याय पनि भयो, व्यवसायको क्षेत्रमा अन्याय पनि भएको हो।
र उहाँले के भने मैले अहिले नि होइन अहिले नि पार्टी खोलेर चाहिँ दुर्गा प्रसाई पार्टी होइन नि, अभियान भनिएको छ नि, अभियान भनिएको छ। त्यो अभियानमा हामी फेरि लागेन हौँ, पार्टी खोलेर पार्टीको सदस्य ल्याए त होइन, तर दुर्गा प्रसाईले उठाएका एजेन्डा, राष्ट्रको लागि उठाएका, नागरिकको लागि उठाएका कुराहरू जुन विषय छ त्यो कुरो ठिक छ भन्ने लाग्यो। भोलिको भविष्यमा के हुन्छ, उहाँले के गर्नुहुन्छ त्यो कुरो त अहिले भविष्य कसले निर्धारण गर्छ र, होइन, भविष्य निर्धारण कसले गर्छ र? तर पनि अहिलेसम्म उहाँले उठाएका एजेन्डा हामीसँग मेल खाने र राष्ट्र बचाउनुपर्छ, धर्म संस्कृति बचाउनुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ, नेपाल समृद्ध बनाउनुपर्छ, नेपालमा रहेका भूमिहीन सर्वहारालाई बचाउनुपर्छ, मुलुक बचाउनुपर्छ भन्ने कुरा त अहिलेसम्म बुझेको त्यही हो। त्यही अनुसार सबै अभियन्ता लागेका छन्। दुर्गा प्रसाईले चाहिँ गत मङ्सिर 7 गते जुन चाहिँ आह्वान गर्नुभयो त्यो त साँच्चीकै मान्छे आएको हो, गलत उसको गलत। त्यसपछि पनि सम्बन्ध लिइसकेपछि पनि उनले त ए मैले सम्बन्ध पाएँ, अब जय होस् जेसुकै होस् भनेको छैन, निरन्तर गरिरहेका छन्, राष्ट्र लुटिया छन्, केही माडबारीसम्म पार्नु बसेका छन्, कोही के भनेको छन्, नेताले जम्मै विदेश लगे, सबै चिज भयो, देश खोक्रो भयो, सारा भयो, ए बचाऊ न यिनीहरूले तिमीहरूले यो गरेको। म पनि माओवादीको जनयुद्धमा जेल परेका मान्छे हो, मैले मिलाएँ, कम्युनिस्ट मिलाउँदा हुन्छ, केही उपाय लागेन, अब चाहिँ यो चाहिँ अगाडि बढ्नुपर्छ भनेर उनी लाए। हामीले हेरिरह्यौँ 18 महिनासम्म, हामीले हेरिरह्यौँ, हेर्दा हेर्दै तर उहाँले चाहिँ त्यो चाहिँ सम्बन्ध पाइसकेपछि, मेडिकलको सम्बन्ध पाइसकेपछि चुप लाएर चाहिँ बिजनेसम्यान भएको भए मैले पाइहालेँ, सर्वोच्चले दिइहाल्यो, दलले दिएनन्, अब म चाहिँ अब बिजनेस गर्छु भन्न सक्थेँ नि त। तर त्यो नभनिकन निरन्तर लागिरहेछ नि। त्यस कारणले उहाँले उठाएका एजेन्डा चाहिँ हाम्रो चुरेवार चाहिँ मेल खाने हुनाले हामीले चाहिँ हिजोबाट चाहिँ यसो अभियानमा लाग्ने भनेर लाग्यो।
हवस् बद्रीजी, समय दिनुभयो। तपाईँ किन त्यहाँ जोडिनुभयो, यसका अन्तर्यहरू के हुन्, दुर्गा प्रसाईका अभियानका लक्ष्य उद्देश्यहरू स्पष्ट छन् कि छैनन्, तपाईँहरू त्यहाँ जोडिनुको अर्थ औचित्य के हो र अब के गर्नुहुन्छ भन्ने यी आम जिज्ञासा जनताका चासोका विषय पनि भएको हुनाले र सिङ्गो एउटा छुट्टै खालको महत्त्व र इतिहास बनाएको चुरे भावर राष्ट्रिय एकता पार्टी नै यो अभियानमा ऐक्यबद्धता जनाउन पुगेको हुनाले यो के हो त भन्ने जनचासोलाई सम्बोधन गर्ने सिलसिलामा तपाईँसँग संवाद गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
होइन, तपाईँ के अरे ज्योतिजी, तपाईँले यसरी यो चाहिँ भृकुटी सञ्चार प्रा.लि.ले तपाईँसँग मेरो धेरै लामो दिन तपाईँले मलाई माया गर्ने र हिजो त्यो भएपछि अचानक त्यो भइसकेपछि के हो भनेर तपाईँले जिज्ञासा लिएर मलाई जुन बोलाउनु भयो नि र मैले आफ्नो कुराहरू भन्न पाएँ नि, तपाईँको भृकुटी सञ्चार प्रा.लि.लाई पनि धन्यवाद, ज्योतिजीलाई पनि धन्यवाद। मैले आफ्नो भनेका कुराहरू पनि सप्रेसन गरिदिनु हुनेछ भनी पनि गर्दै तपाईँलाई मुरी मुरी धन्यवाद दिएर बिदा हुन चाहन्छु।
हस् हस्।